फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै तपाईको भनौँ न अहिले चाहिँ भइरहेको मैले चाहिँ तपाईहरुलाई बताइरहेको छु बालेन सरकारले चाहिँ के के गरिरहेको छ र के भइरहेको छ भनेर है त साथीहरू। र म भन्न चाहन्छु कि अहिले बालेन सरकारले चाहिँ के भनेको छ, बालेन प्रधानमन्त्रीले के भनेको छ भने सुशासन सुशासन सुशासन, पहिला हामी सुशासन बसालौँ त्यसपछि सबै कुरा ठिक हुन्छ। र यो सुशासन बिगार्नुको लागि कांग्रेस एमाले माओवादी यसरी लागेको छ कि खोइरो लागेको छ कि बालेन शाहमाथि, अहिलेको एकदम बलियो सरकारमाथि चाहिँ यिनीहरूले चाहिँ कसरी बालेनको सरकार गिराउनु पाए, कसरी बालेन शाहलाई चाहिँ राजीनामा गर्नु पाए चाहिँ हामी सरकारमा आउने थियो र फेरि भ्रष्टाचार धेरै गर्नुभन्दा धेरै भ्रष्टाचार गर्नु पाउँथ्यो र फेरि चाहिँ आफ्नो एउटा पावर देखाउनु पाउँथ्यो र जनतालाई चाहिँ यसरी भ्रममा पार्नु मिल्थ्यो भनेर जुन किसिमको अहिले भइरहेको छ नि, म त के भन्नु खोज्छु भने बालेन शाहलाई फसाउनु कोसिस गरिरहेको छ, बालेन शाहको पार्टीलाई फसाउनु कोसिस गरिरहनु भएको छ। कांग्रेस एमाले भतुवा कामै नलाग्ने हो, किनभने यिनीहरूले न पहिला कहिले के गरेको थियो, न अब के गरेको थियो र न अब चाहिँ कहिले यिनीहरूले गर्ने छ। किनभनेदेखि म के भन्छु भनेदेखि बालेन शाहले चाहिँ धेरै राम्रो राम्रो काम गर्छ, भर्खर 4 महिना भयो होइन, र कांग्रेस एमाले माओवादीले केही पनि गर्दैन। यिनीहरूले गर्ने भनेको जनतालाई कसरी भ्रमित पार्ने र जनतालाई कसरी भड्काउने र सरकारको खिलाफ, यो बालेन सरकारको खिलाफ कसरी चाहिँ बोल्ने र बालेन शाहलाई चाहिँ जनताको नजरमा कसरी गिराउने र यो सरकारलाई कसरी चाहिँ राजीनामा दिने र गृहमन्त्रीलाई चाहिँ राजीनामा दिने जुन किसिमको यिनीहरूले हरकत गरेको थियो र गृहमन्त्रीले फेरि पनि फर्केर आएर चाहिँ उसले चाहिँ मैले त्यस्तो भ्रष्टाचार गरेको छैन भनेर जुन किसिमले देखाउनु भयो, एकदमै राम्रो काम देखाउनु भयो। जुन किसिमको गृहमन्त्रीले भनेको छ हामी अरूको देशबाट किन आलु ल्याउने, इन्डियाबाट, आफ्नै देशको आलु 100 रुपियाँमा आलु आए पनि दिनको कति हजार लाखौँ आलु आउँछ ल भन्नु त कति, त्यो आफ्नै देशमा गर्यो भने त्यो पैसा इन्भेस्ट गर्यो भने आफ्नै देशमा हुन्छ नि त पैसा कति भन्नु त। त्यस कारणले गर्दा बालेन शाहले जुन किसिमको 100 रुपियाँभन्दा दिनको बढीको सामान ल्यायो भने त्यसमा त भन्सार तिर्नुपर्छ भनेको छ। त्यो चाहिँ मलाई एकदमै ठिक लाग्यो, तपाईँहरूलाई ठिक लाग्यो कि लागेन? ठुल्ठुलो व्यापारीहरूलाई चाहिँ यो कुरा ठिक नलागेको हुनसक्छ उनीहरूले, किनभने यिनीहरूले चाहिँ ब्ल्याकमा चाहिँ पुरा धेरै माल मोबाइल देखेर त हरेक लुगा कपडा फाटोदेखिको भन्नु हरेक सामान चाहिँ तरकारीदेखिको सब उनीहरूले यसरी ल्याउँथ्यो, कर छलेर ल्याउने र अनि नेपालको भनौँ न गार्मेन्टलाई पनि समस्या पर्ने, नेपालको हरेक उद्योगलाई नि समस्या पर्ने, किन उनीहरूले कर छलेर ल्याउँछ र उनीहरूले धेरै सस्तोमा बेच्छ। अब नेपालमा त किनभने आफै उत्पादन भएको, अब जेला कटाउनु पर्यो, हरेक सामान कटाउनु पर्यो। नेपालमा बनेको लुगाहरू यति बलियो हुन्छ कि नेपालमा भनौँ न हरेक फलेको फलफुलहरू र तपाईँको आलुदेखि चामलदेखि हरेक सामान त एकदम क्वालिटी हुन्छ, तर उताबाट ल्याएको सामान चाहिँ कुहिएको बिग्रेको हुन्छ र चामल किराले खाएको जुन किसिमको हुन्छ नि, पुरानो चामल ल्याउने, धेरै पुरानो सामान ल्याउने, स्टकमा धेरै समयसम्म रहेको आलु प्याजहरू जुन किसिमले ल्याउँछ नि नेपालमा, र कुखुराहरू ल्याउनु जुन किसिमको हुन्छ नि, कुखुराहरू इन्डियाबाट कति कुखुराहरू ल्याउँथ्यो हो कि ल भन्नु त, त्यो जुन किसिमको बालेन शाहले लगाएको छ एकदम ठिक हो। त्यसले चाहिँ नेपालमा अलिकति इन्कम पनि हुन्छ, पैसा पनि आउँछ कर तिरेर, र नेपालको व्यापारीहरू कुनै कुनै चाहिँ राम्रो व्यापारीहरूले इन्कम राम्रोसित नेपालमै गर्छ र उता सामान नआएपछि तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू होइन? यसमा चाहिँ मलाई चाहिँ एकदम सही लागेको छ र बालेन शाहलाई जुन किसिमको चाहिँ फसाउनु कोसिस गरेको छ होइन, जुन किसिमको गिराउनु कोसिस गरेको छ, यो कांग्रेस एमाले सधैँको लागि यिनीहरूलाई चाहिँ पतन गर्नुपर्ने बालेन शाहले एकदमै धेरै ठुलो गल्ती गर्यो। यिनीहरूको दललाई सधैँको लागि खारेज गर्नुपर्ने, यिनीहरूलाई चाहिँ यिनीहरूको सम्पत्ति खै छानबिन गर्नुपर्ने, अहिलेसम्म किन नगरेको यो बालेन शाहले? खै मलाई अचम्म लाग्यो यो कुरा चाहिँ होइन, किन सबै कुरा ठिक लाग्यो, किन अहिलेसम्म छानबिन नगरेको? कांग्रेस एमाले माओवादीलाई छानबिन किन नगरेको? चुनाव नलड्दाखेरि यिनीहरू मन्त्री नहुँदाखेरि त यिनीहरूको सम्पत्ति कति थियो र यिनीहरू प्रधानमन्त्री भएपछि यिनीहरूको सम्पत्ति कति भयो र यिनीहरूको कुन कुन ठाउँमा त लगानी छ, कुन कुन ठाउँमा त यिनीहरूको पैसा छ भनेर चाहिँ यो सरकारले किन चाहिँ नाटीकुटी चाहिँ नगरेको र चासो किन नदेखाएको जस्तो लाग्छ मलाई है। किनभनेदेखि अब धेरै समय भएपछि 4 महिनामा नि धेरै काम चाहिँ गर्यो बालेन शाहको सरकारले, तर यसमा चाहिँ किन गरेन कि बालेन सरकार पनि पुरानो सरकार पुरानो पार्टी देखेर डराउँछ, पुरानो मन्त्री देखेर डराउँछ, केपी ओली देखेर डराउँछ, प्रचण्ड देखेर डराउँछ र शेरबहादुर देखेर डराउँछ। किन उनीहरूलाई छानबिन गर्नु सक्दैन?
किन अर्डर दिनु सक्दैन सिधै गृहमन्त्रीलाई, ल उनीहरूलाई छानबिन गर्नु पर्यो भनेर? किन त अहिलेसम्म चाहिँ यो छानबिनको जेनजीको माग पुरा भएको छैन? जेनजीले के भनेको छ, भ्रष्टाचार गर्नेलाई थुन्नुपर्छ, हत्यारालाई थुन्नुपर्छ भने, तर थुन्यो छोड्यो। राम्रोसित बुझेर डिटेलमा यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यिनीहरूले भ्रष्टाचार गरेकै छ, प्रचण्डले भनेको छ मैले 5000 जना चाहिँ मैले यसरी मारेको हो भन्दा पनि यो सरकारले केही पनि गर्न सकेको छैन। बालेन शाहले चाह्यो भने एक सेकेन्डमै यो यिनीहरूलाई थुन्नु सक्छ, तर किन नथुनिरहेको छ? के बालेन शाहलाई दबाब त दिइरहेको छैन? तैँले चाहिँ हामीलाई चाहिँ समात्यो भने तेरो सरकार ढालिदिन्छु, तँलाई प्रधानमन्त्रीबाट तुरुन्तै तँलाई निकालिदिन्छु, तैँले प्रधानमन्त्री चलाउनु पाउँदैन भनेर। कि बालेन सरकार पनि पहिलेको नेताहरू जस्तै हो त? होइन नि साथीहरू। नत्र भए किन चाहिँ काम गरेन बालेन सरकारले यसमा चाहिँ? किन भ्रष्टाचारहरूलाई थुनेन? जसले भ्रष्टाचार गर्यो तिनीहरूलाई किन थुनेन? यो नाइके मेन नाइकेहरूलाई किन चाहिँ थुनेन? काङ्ग्रेसको मेन नाइके केपी ओली, शेरबहादुर देउवा एमालेको नाइके र माओवादीको प्रचण्डलाई किन थुनेन? अहिलेसम्म किन कारवाही गरेन, सम्पत्ति छानबिन गरेन भन्न चाहन्छु। उनीहरूले त भनिरहेछ बारम्बार हामीलाई छानबिन गर, छानबिन गर, तर के पनि सरकारले त किन छानबिन गर्दैन? कांग्रेस एमाले माओवादी भनेको मैले पहिला पनि भनिरहेको छु, अहिले पनि भन्छु, एउटै रुखको तिनवटा हाँगा हो। यिनीहरू त आफ्नो चाहिँ भनौँ न आफ्नो पार्टी जोगाउनुको लागि अरू पार्टीलाई जे पनि भन्दैन के, अनि उसले उसको कुरा काटिदिने, उसले उसको कुरा काटिदिने, काङ्ग्रेसको कुरा एमाले काट्ने, एमाले कुरा माओवादीले काट्ने, माओवादीको कुरा काङ्ग्रेसले काट्ने, यिनीहरूको कुरा मात्रै काट्ने हो। तर यिनीहरू सेपरेट जग्गामा यिनीहरूको भनौँ न घरमा चाहिँ भेट्दाखेरि चाहिँ करोडौँको रक्सी यिनीहरूले खाने गर्छ। र जुन किसिमको आन्दोलनमा देख्यो नि करोडौँ रक्सी, 1 करोड समथिङ 40 लाखको त एउटै बोतलको रक्सी, त्यो हो जनताको रगत खाएको यो नेताहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्छु कि बालेन सरकारलाई के भनिदिनु, सबै कुरा ठिक छ, तर तपाईँले अहिलेसम्म किन छानबिन गर्नु भएन र अहिलेसम्म कांग्रेस एमाले माओवादीको नाइकीहरूलाई त तपाईँले किन चाहिँ छानबिन गरेर किन थुन्नु भएन, किन उनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नु भएन? पहिलाको चुनाव नलड्दाखेरि उनीहरूसँग के के थियो र चुनाव भएपछि प्रधानमन्त्री भएपछि उनीहरूले सम्पत्ति कहाँबाट कमाए त भनेर त्यो छानबिन किन नगरेको बालेन सरकार? म तपाईँलाई यो प्रश्न सोध्छु र जनताहरूलाई पनि के भन्नु चाहन्छु भनेदेखि तपाईँहरू नि यसमाथि चाहिँ के अलिकति बुझ्नु होला, किन जबसम्म कांग्रेस एमाले माओवादीलाई जराबाट उखालेर खतम पारेर चाहिँ नयाँ बोट रोप्दैन त्योसम्म कांग्रेस एमाले फेरि पनि आउन सक्छ। बालेन सरकार सरकार भने 5 वर्ष हो, 5 वर्षमा के हुन्छ कसैले सोचेको छैन। भोलि नै सरकार ढल्छ कि न पर्सि नै ढल्छ कि न अहिले भर्खरै मैले भिडियो बनाउनु मात्रै एक घन्टा पछाडि सरकार चाहिँ चेन्ज हुन्छ के त, पछिको भविष्य कसले देखेको छैन। त्यस कारणले गर्दाखेरि बालेन सरकारले किन कारवाही नगरेको, न डराएर हो क्या जस्तो लाग्छ है मलाई साथीहरू। अब चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला। खालि सुशासन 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 भन्छ, सुशासन त हुनुपर्छ, त्यो राम्रो कुरा हो, तर कांग्रेस एमाले माओवादीलाई पनि कारवाही गर्नुपर्छ चाँडैभन्दा चाँडै। चाहिँ बालेन शाहले यिनीहरूलाई चाहिँ 4 महिना भने पनि धेरै भइसक्यो, यिनीहरूलाई किन चाहिँ कारवाही नगरे भन्ने म चाहिँ माग गर्छु। र तपाईँहरू के भन्नु चाहनुहुन्छ मनैदेखिको कमेन्ट म्यासेज गर्नुहोला। नडराइकन यो हामी बोल्नु पाउँछ, गणतन्त्र हो यो, जो पनि बोल्नु पाउँछ। चित्त नबुझेको खण्डमा प्रधानमन्त्री होस् या गृहमन्त्री होस् या मन्त्री होस्, जसको खिलाफ पनि बोल्नु सक्छ र जसको खिलाफ पनि उजुरी तपाईँले हाल्नु सक्छ साथीहरू, नडराइकन है त साथीहरू। भन्दै आजको लागि त म बिदा माग्न चाहन्छु। आजको लागि चाहिँ मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यस्तै भिडियो अपडेटको लागि तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू। भन्दै बाई बाई भन्छ साथीहरू, बाई बाई साथीहरू।